सबैजना उपस्थिति भइदिनु होला। नेहा।
र भगवान्सँग प्रार्थना गर्छौँ र हजुरको श्रीचरणमा कोटी कोटी प्रणाम टक्राउँछु। एकदम प्यारो शब्द किनकि आमा भन्न साथ मान्छे अलिकति भावविह्वल भइहाल्छ, किनकि आमा मात्र एउटा यस्तो चिज हो जो चाहिँ सम्पूर्ण यो जगतमा सबैभन्दा नजिकबाट त्यो जोडेको हुन्छ। किनकि आमा र बच्चाको सम्बन्ध भनेको अरूको सम्बन्ध जस्तो हुँदैन। एउटै शरीरका दुई टुक्राहरू हुन्, टुक्रा टुक्रा हुन्, एउटै तपाईँको चाहिँ तपाईँको शरीरबाट चिरेर तपाईँको चाहिँ छुट्याएर निकालेको टुक्रो हो। त्यसरी आमा भन्न साथ हामीलाई अर्कै भाव आउँछ, किनभने आमाको यो महत्त्व, आमाको यो जीवनमा प्रभाव यो जति बयान गरे पनि, जति तपाईँको चाहिँ यसलाई हामीले शब्दमा उतार्न खोजे पनि त्यो अधुरो हुन्छ। किनकि आमालाई कसरी धन्यवाद भन्ने, अब कसरी यो कुरालाई हामीले चाहिँ यो भावलाई प्रकट गर्ने, किनकि त्यो पनि भाव छैन। त्यही भएर आमा भनेपछि सबै कुरा चाहिँ हुन्छ। आमा त्यही भएर आमालाई जन्मदिनको फेरि पनि हामी सबैको तर्फबाट मेरी मेरी शुभकामना, जन्मदिनको शुभकामना। र आजको यस कार्यक्रममा यो सानो हामी बच्चाहरूसँगको सानो कार्यक्रममा यसरी आफ्नो महत्त्वपूर्ण समय दिएर आउनुभएकोमा सबैजनालाई पनि म एकमुष्ट स्वागत गर्न चाहन्छु। विशेष गरेर हाम्रो मिस्टर नेपाल सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो नेपाल सरलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो ज्योति दिदीलाई पनि धन्यवाद दिन चाहन्छु र सबैजना उपस्थित भएकालाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र आजको यो आमाको जन्मोत्सव कार्यक्रममा प्रत्यक्ष रूपमा हेरिरहनुभएका संसारभरका सम्पूर्ण भक्तजनहरू र शुभेच्छुकहरू सबैजनालाई पनि म यो धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी सबैजना मिलेर सँगसँगै कोही प्रत्यक्ष रूपमा, कोही तपाईँ परोक्ष रूपमा सबैजना मिलेर हामी आमाको जन्मदिन मनाऊँ। र म यो कार्यक्रम हेर्नुहुँदाखेरि र आमालाई माला लगाएर आज जन्मदिन गर्नुहुँदा।
स्नेहमा हामी हुर्कियौँ। मम्मीले कहिले पनि मेरो भाइ बहिनी र मलाई कहिल्यै फरक गर्छेन, अहिले पनि होइन। मलाई एउटा कुरा राम्ररी याद छ कि रमिलाको डक्टर बन्ने इच्छा थियो, अनि रमिलाले एसएलसी पास गर्यो। अनि मैले एउटा त फर्मालिटी त बिर्सेँ, आदरणीय ममतामयी मम्मी र हाम्रो अतिथि परिवारै होइसिन्छ, हाम्रो गोपाल दादा होइसिन्छ, र फेरि हाम्रो यता पनि गोपालै भिनाजु होइसिन्छ होइन। अनि मेरो प्यारो दिजु, निर्मला दिजु, भाउजू, दाई सबैलाई मेरो प्रणाम। मेरो पारस दाईलाई सधैँ आशिष मिलोस् र सधैँ होइन यस्तो सुकर्म गर्ने दाई पाएको छु, सबैलाई प्रशंसा गर्दा यस्तो राम्रो दाई पाएको छौ भनेर भन्छ, ज्योति दिजूले पनि सुन्छ होइन। हजुरहरूप्रति प्रणाम। र म दुईटा शब्द चाहिँ मम्मीसँग जोडेर भन्छु। रमिलाले चाहिँ एसएलसी पास गरेर चाहिँ डक्टर पढ्ने इच्छा थियो कि उसलाई। अनि मम्मीलाई आएर भन्यो, मम्मी म डक्टर पढ्छु भन्दा मम्मीले के भन्नुभयो, मेरो यत्रो धेरै छोराछोरी छन्, सबैलाई मैले डक्टर पढ्न सकाउँदिनँ होला, सक्दिनँ होला पढाउनलाई, अनि तिमीले चाहिँ कमर्स लिऊ भनेर उसले चाहिँ म्यानेजमेन्ट लिएर पढेको थियो कि। आज पापुलाई डक्टर बनाइसिँदा मलाई मम्मीप्रति एकदमै सम्मान। त्यतिखेर त बुझिया थिएन मम्मीको यो प्रेम, यो स्नेह, भाइ बहिनी र हामीमा केही पनि फरक होइन भन्ने मम्मीको समानतालाई हामीले बुझेका थिएनौँ। तर आज यस्तो ममतामयी भगवान रूपी आमाको कोखबाट जन्म लिन पाएको रहेछौँ। हामी जस्तो संसारमा भाग्यमानी कोही पनि रहेनछ भन्ने फिल हुन्छ। Thank you so much मम्मीलाई। र हामीलाई सधैँ उदाहरण बनाउनु खोज्नुहुन्थ्यो भाइ बहिनीको अगाडि। अनि मलाई चाहिँ मैले जब एसएलसी पास गरेँ अनि मम्मीसँग भन्दा तिमीलाई थाहा छ चराले कतिन्जेलसम्म चाहिँ आहारा बच्चाको मुखमा हाल्छ भन्छ। अनि कतिन्जेलसम्म मम्मी ने जब ऊ उड्न सक्दैन, तिमी एसएलसी पास भयो अब तिमीले काम गर्नुपर्छ भनेर भन्छ थियो। अनि मैले जेम्स स्कुलमा त्यो त्यतिखेर चाहिँ इक थियो होइन, जेम्स स्कुलमा डान्स सिकाउने काम गरेको थिएँ। तर थाहा छैन कि मम्मीले जीवन सिकाइराख्छ रहेछ, जीवन भोग्न सिकाइराख्छ रहेछ, भोलि दिदी जस्तै हुनुपर्छ है तिमीहरू भनेर भाइ बहिनीहरूलाई एउटा उदाहरण बनाइराख्छ रहेछ। मम्मीप्रति मेरो धेरै धेरै नमन। मम्मीको आशीर्वाद सधैँ पाउन सकौँ। र अघि ज्योति दिजूले भन्छ थियो होइन, निर्मला दिजूले भन्छ थियो 100 इयर्ससम्म मम्मीको यही तरिकाले चाहिँ फेरि अर्को लामो आयुको लागि प्रार्थना गर्दै ह्याप्पी बर्थडे मनाउन पाऊँ। ह्याप्पी बर्थडे मम्मी। ईश्वरको कृपा हजुरमाथि अथाह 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 भओस् र हजुरबाट हामीले रिफ्लेक्सन आशीर्वाद पाउन पाऊँ। एकदमै नमन। र मेरो प्यारो दाइलाई पनि दुई शब्द बोल्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र उहाँ त्यस्तै यो संस्थालाई सुरुको अवस्थादेखिबाट, किनकि कुनै पनि एउटा संस्था बन्नको लागि एउटा तपाईँको चाहिँ कुनै एकजनाको व्यक्तित्वको मात्रै नभए यो मालामा उन्नेका मोतीहरू, विभिन्न प्रकारका मोतीहरूमध्ये तपाईँ पनि क्रिस्टल मोती हो, जसले तपाईँ एउटा मालालाई शोभा दिएर यो अवसरसम्म ल्याउनु भएको छ। तपाईँलाई पनि आमाको तर्फबाट, मेरो तर्फबाट र संस्थाको तर्फबाट र सबैजनाको तर्फबाट पनि अमिमएफलाई एकचोटि जोरदार ताली बजाइदिन पनि अनुरोध गर्न चाहन्छु। र आमालाई पनि फेरि पनि शुभकामना छ र म यो अलिकति शुभकामनालाई पनि धेरै अगाडि र म सबैजनालाई यो पुण्य, यो महासागरमा पुण्य कर्ममा सबैजना सहभागी भइदिन म सबैजनालाई पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो सामु राष्ट्रिय व्यक्तित्व, यो देशको खेलाडी देशको गहना भन्छन्, हाम्रो यो देशको तपाईँको चाहिँ खेलाडी यो रूपको रूपमा यो देशलाई संसारभर चिनाउन सफल हुनुभएका हामी सबैका श्रद्धेय अभिभावक पनि हुनुहुन्छ आदरणीय विष्णु गोपाल श्रेष्ठ साईराम। म अगाडि निम्ताउन चाहन्छु जोरदार तालीका साथ। र आमालाई यो शुभकामनाको लागि पनि मन्तव्यको लागि पनि म अनुरोध गर्न चाहन्छु।
साईराम, अलिक बेस गरी साईराम। ठिक छ। आदरणीय साई आमा तथा गोपालजी र सम्पूर्ण हाम्रो पारस भाइ, सबैको नाम लिँदिनँ होइन, सबै भाइहरू बहिनीहरू, सबै दिव्य शक्तिहरू तपाईँहरू अगाडि हुनुहुन्छ। र चाहिँ आमा भन्ने शब्द क्या हो, यो चाहिँ अलिकति परिभाषा गरौँ। यो आवाज आयो नि, आमाको कानमा यस्तै आवाज आउँछ। हामी अलिकति हामीलाई दुख्छ भने आमालाई त्योभन्दा बढ्ता दुखिरहेको हुन्छ, अलिकति हामीले आइया भन्यो भने त्योभन्दा बढ्ता आमालाई चोट परिरहेको हुन्छ, त्यो आमा हो। र चाहिँ आमाको आज शुभ जन्मोत्सवको पुनित अवसरमा यसरी बोल्ने मौका पाएकोमा म आभारी भएको छु। र चाहिँ अब यहाँ सबै दिव्य शक्तिहरू हुनुहुन्छ। हाम्रो पारस भाइ पूर्ण दिव्य शक्ति, हाम्रो 1 2 3 तिनजना होइन चारजना सिस्टर्स, पारस भाइको 3 सिस्टर्स कि चारवटा सबै दिव्य शक्तिहरू हुनुहुन्छ। आफ्नो आफ्नो क्षेत्रमा एउटा इतिहास बनाउँदै हुनुहुन्छ। है, आफ्नो एउटा आफ्नो लागि त मान्छेले केही गर्दैन भने सबै अरूको लागि, अरूलाई आफ्नो बनाएर त्यति माया गरेर जुन किसिमको उहाँहरूले गरिरहनु भएको छ, त्यो एउटा दिव्य उहाँको दिव्य बच्चाहरू भएको हुनाले सम्पूर्णमा त्यो शक्ति चाहिँ रहेको छ भन्न अत्युक्ति नहोला। त्यसकारण चाहिँ के छ भने हामीहरूले यहाँ आएर जब म आउँछु यहाँ, मेरो आफ्नो व्यक्तिगत फिलिङ्स, म आइसकेपछि मलाई यस्तो लाग्छ कि म जतिसुकै मेरो टेन्सन भइरहेको होस् म रिलिफ हुन्छु र चाहिँ एकछिनपछि म जानै चाहन्न, यहाँबाट बसिरहनु मन लाग्छ है। अरू कुराहरू मेरो मिटिङ्सहरू म पोस्टपोन गरिदिन्छु। यस्ता किसिमको यो एट्र्याक्सन, त्यो जो चाहिँ एउटा आत्मीयताको एउटा चाहिँ धरोहर है, मुवा हुनुहुन्छ, आमा हुनुहुन्छ साई आमा। त्यस कारण यस्तो दिव्य आमाको काखमा यति थुप्रो बच्चाहरू भोलिको दिन देशलाई ठुलो टेवा दिन सक्ने एउटा व्यक्ति बन्नेछ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ। र चाहिँ आज जुन अवस्थाले यो बन्दैछ, पारस भाइको कुरा गर्ने हो भने उहाँको साँच्चीकै एउटा दिव्य शक्ति भएको व्यक्ति हो। एउटा कल्पना गर्दाखेरि त्यो कल्पना त जसले पनि गर्न सक्छ, त्यसलाई चाहिँ रियालिटीमा कन्भर्ट गर्नको लागि चाहिँ कसरी गर्ने भन्ने कुराको भ्यू पनि छ, आँट पनि छ, विचार पनि छ र होला र भनेर होला र भन्ने नभइकन किन हुँदैन भन्नेवाला सोच पनि छ। त्यसकारण यस्तो दिव्य व्यक्ति छोरा उहाँको हुनुहुन्छ, ताली बजाउनु पऱ्यो नि भाइ देशको। र चाहिँ अब मुवाको चारैवटा छोरीहरू हुनुहुन्छ है, सबै चारवटा आफ्नो आफ्नो प्रकारले उहाँहरूको दिव्य शक्ति हुनुहुन्छ, किनकि साई आमाको छोरीहरू हुनुहुन्छ नि त। उहाँहरूको लागि पनि एउटा ताली बजाइदियो, त्यो चाहिँ प्रेरणा होस् उहाँहरूलाई, अझ अझ केही गर्न सकोस्। र चाहिँ यहाँबाट जति पनि बच्चाहरू पास हुन्छ भोलिको दिनमा यी हरेक व्यक्तिले चाहिँ एउटा इतिहास कायम गरोस्। यो नवकिरणमा यसरी पढेका बच्चाहरूले आज यत्रो इतिहास बनाएको छ भन्ने कुरा बनोस् होस् भन्ने हामी कामना गर्छौँ। र हामीले यसरी आमाको साई आमाको अगाडि यसरी बोल्ने मौका प्राप्त भएकोमा हामी पनि आभारी छौँ। धन्यवाद। Thank you very much for your this opportunity given to me. Thank you very much everybody. Thank you.
धेरै धेरै धन्यवाद श्रद्धेय व्यक्तित्व राष्ट्रिय गहना विष्णु।
कोटी कोटी सलाम छ, कोटी कोटी प्रणाम छ, कोटी कोटी सलाम छ। आमा मेरी आमा, आमा मेरी आमा। संसारको लागि जहिले आफ्नो ज्यान दिने, आफ्नो मेरी आमा।
मेरो काम छैन, यो भनेको कुरालाई सिलाएर सिलाएको कुरालाई के होस् भनेर देखेँ अलिअलि। आमा भनेर कुनै परिभाषा दिन सक्दिनँ। किनभनेदेखि यो बच्चाहरू सबै मेरो लागि समान हुन्। मैले आफूले पाएको बच्चाभन्दा पनि आमामा धेरै माया छ।
त्यहाँदेखिको त्यो बयान गर्ने केही पनि छैन। आमा हजुर धेरै वर्ष बाँच्नुपर्छ। मलाई थाहा छैन हजुरले साई बाबालाई भन्यो कि कसलाई भन्यो, हामीलाई चाहिँ हजुर धेरै वर्ष चाहिन्छ। हाम्रा अझ धेरै प्रगतिहरू हजुरले देख्नु बाँकी छ। हामी अझै पनि अहिले सङ्घर्ष गरिरहेका छौँ। हाम्रा सफलताहरू पनि हजुरलाई सबैजना, म त त्यो भन्छु, हजुर पनि त्यही भन्नुहुन्छ होला नि होइन? हो, आमाको लामो आयु त्यत्तिकै हुँदैन। हामी छोराछोरीले तनाव दिएनौँ भने आमालाई त्यत्तिकै पनि स्वस्थ भएपछि कामना हुन्छ। त्यही भएर सबै भाइ बहिनीहरूलाई र मलाई पनि यो मैले मेरो जानेर आमालाई तनाव, आमालाई टेन्सन दिने गरेको छैन, हजुरले पनि नदिनु होला, म त्यही भन्न चाहन्छु। Thank you so much Sairam, धन्यवाद दाई।
बोल्न त जानेको छैन। अब तैपनि अब छोराछोरीको बिचमा बसेर अब अघि मेरो छोराले चारजना छोरीको कुरा ल्यायो, तर यो चारजना छोराछोरी मात्रै मेरो होइन। मेरो लागि यहाँ जति छन् यिनीहरूभन्दा धेरै प्यारो छन्। जतिजना बाहिर गएका छन् त्यो मेरो मुटुको घाउको जतिखेर पनि कल्पिराख्छ, मेरो छोराछोरी कहाँ गएका छन्, के गरेका छन्, खाए वा खाएनन्, मलाई त्यो दुःख लागिराखेको हुन्छ। अनि त्यति भएन, आखिरीमा एउटा नौकिरण मात्रै म देख्दिनँ यो पृथ्वीमा भए जति सबैजनालाई चाहिँ आहा मेरै छोराछोरी हो नि, सबैको कल्याण होस्, सबैलाई सुख शान्ति मिलोस्, दुःख कहिल्यै नपरोस् भन्ने आशा गरेर भगवान्सँग यसो गुनासो गर्न भ्याउँछु। मलाई म भन्ने पनि छैन र मेरो पनि छैन, मेरो सबैजना हुनुहुन्छ तर मेरो कोही पनि छैन। आखिर हुनुहुन्छ को त भन्दा सद्गुरु हुनुहुन्छ। उहाँ सद्गुरुले के भन्नुहुन्छ? अब मेनुका अँ अँ भन्नुहुन्छ नि, सबैभन्दा कान्छी छोरी उसैलाई बनाउँछु म, किनभनेदेखि उसले अब के भनौँ त्यहाँभन्दा नभनौँ। दुःख सुख भनेको कुरो त जीवन साथी हो, कहिले उकालो हिँड्नुपर्छ कहिले ओह्रालो हिँड्नुपर्छ। दुःख र सुख जीवन साथीसँग हामी कहिले पनि हार खानुहुन्न। म अघि बढ्न सक्छु, म गर्न सक्छु भनेर सबै छोराछोरी अघि बढ्नुपर्छ। यस्तो त भएन, त्यस्तो त भएन, आज होइन भोलि हुन्छ, अहिले होइन अलिकतिमा हुन्छ, एकदमसँग राम्रोसँग। अब छोराछोरी पढ्छन् बढ्छन्, अब ख्याल ख्याल गर्दा गर्दै भयो त। त्यस्तै मेरो यी सबै हुनुपर्छ, एउटा पापु मात्रै होइन। अहिले पनि अहिलेको छोराछोरी पनि, ए छोराछोरी नर्स को पढ्छौ लौ न निक्ल, डक्टरै पढ्ने भयो भने निक्ल, एचए पढ्ने भयो भने निक्ल, फार्मेसी पढ्ने भयो भने निक्ल भनेको छु। पापु डाक्टर।
श्रीगुरुभ्यो नमः। हरि ओम। गणानां त्वा गणपते हवामहे कविं कवीनां कवष्टमष्टमं ज्येष्ठराजं ब्रह्मणा ब्रह्मणस्पतान श्रीमद्दोतिभिः शिवसादनं प्रणो देवी सरस्वती वाजेवी वाजिनीवती दीनामवितर्वतु गणेशाय नमः, सरस्वती नमः, श्री गुरुभ्यो नमः। हरि ओम। ॐ यदक्षरं परवष्टं मातरं भवेत् तस्मै देव नारायण नमस्ते। विसर्गबिन्दुमात्राणि पदपादचानि च न्यूनानि च मित्राणि समसाईश्वर अपराशानि कृते समया दास्यन्ति ममता समसाईश्वर अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मा कारुण्यभावेन रच रच साईश्वर। हरि ओम तत्सत् श्री साईश्वर परमस्तु। ॐ शान्तिः शान्तिः शान्तिः।
अरिष्टनेमि स्वस्ति न बृहस्पति दधातु। ॐ शान्ति शान्ति शान्ति। आमाको कल्याण होस् हामी सबैजनाबाट। र यो आजको यो कार्यक्रम यो सफल बनाउनको लागि सहयोग गर्ने धेरै अगाडि देखिएका र नदेखेका धेरै हातहरू छन्। म सबैलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो रमिला बहिनीलाई, यो सबैजनाको यो लिडरसिप आउने पाहुनाहरूलाई तपाईँ चाहन्छु। र अब हामी अब यो
जन्मदिनमिदं ते प्रिया सखे, जन्मदिनमिदं ते प्रिया सखे, सन्तनाथ ते सर्वदा मुदं, सन्तनाथ ते सर्वदा मुदं, प्रार्थयामहे भविष्यतायुषि, प्रार्थयामहे भविष्यतायुषि, ईश्वर सदा त्वं च रक्षतु, ईश्वर सदा त्वं च रक्षतु, पुण्यकर्मणा प्रीतिमयदया, पुण्यकर्मणा प्रीतिमयदया, जीवनतव भवतु सार्थकम्, जीवनतव भवतु सार्थकम्। जन्मदिनमिदं हे प्रिया सखे, जन्मदिनमिदं हे प्रिया सखे, सन्तनाथ ते सर्वदा मुदं, सन्तनाथ ते सर्वदा मुदं, सर्वदा मुदं, सर्वदा मुदं। Happy birthday to you, happy birthday to you, happy birthday to you, dear mommy, happy birthday to you. May God bless you, may God bless you, may God bless you, dear mommy. Happy birthday to you, happy long life to you, happy long life to you, happy long life to you, dear mommy. Happy birthday to you.
अब साइनामहरू अब एउटा अब आमासँग सामूहिक फोटो खिच्ने कार्यक्रम रहेको हुनाले सबै